प्रधानमन्त्री ओली सहित मन्त्रीहरूको टोली त्यही बस चढेर सिंहदरबार पुग्यो। विद्युतीय बस चढ्दा उत्साहित देखिएका प्रधानमन्त्री ओलीले सरकार वातावरण मैत्री र विद्युतीय बस चलाउने अरू योजना पनि सुनाउनुभयो।
यो सरकार विद्युतीय सवारी साधनको उपयोगद्वारा सार्वजनिक यातायातलाई सुविधायुक्त, सुरक्षित, स्वस्थ र वातावरणमैत्री बनाउन चाहन्छ। त्यसका निम्ति प्रयत्नशील छ।
डिजेल पेट्रोलका सवारी साधनका कारण वातावरण प्रदूषण बढ्दो छ। वातावरण स्वस्थ राख्ने योजनाका साथ विद्युतीय बस सेवा सुरु गरिएको हो र काठमाडौँमा परीक्षणपछि अरू ठाउँमा पनि सेवा विस्तार गर्ने योजना छ।
सकेसम्म धेरै बस किन्नको लागि हाम्रो अगाडि चुनौती छ। त्यो चुनौती पार गर्नलाई पहिला हामीले यी 5वटा बस नेपालका सडकहरूमा प्रशिक्षण गरौँ र हेरौँ कतिको चाहिँ सफल हुँदो रहेछ। हाम्रो अनुमान र बुझाइ एकदमै सफल हुनेवाला छ।
19 सिट क्षमताको विद्युतीय बस अपाङ्ग मैत्री पनि छ, तर यो महँगो पनि छ। अरू बस 50 लाखमा आउँदा यसलाई 1 करोड भन्दा बढी परेको छ र अरू ल्याउने भनिएका बस 2 करोडसम्मका छन्। तर वातावरण मैत्री हुने र मर्मत खर्च पनि कम लाग्ने भएकोले त्यसको फाइदा फरक ढङ्गले हुने विश्वास छ।
खर्च चाहिँ नि एउटा बिजुलीको कारणले सस्तो भयो, अर्को चाहिँ नि मेन्टेनेन्सको लागि चाहिँ नि बिजुली बसको खर्च एकदमै कम, किन यो त एउटा मोटर न हो, यो इन्टर्नल कम्बसन इन्जिन भएर जुन डिजल र पेट्रोलको इन्जिन चल्छन् त्यसमा मुभिङ पार्ट धेरै हुन्छ, यसमा कम हुन्छ।
पहिलेदेखि नै पटक पटक वातावरण मैत्री विद्युतीय सवारी साधन प्रवद्र्धन गर्ने भनिए पनि ढिलो गरी यसको सुरुवात भएको छ। तर यो कतिको प्रभावकारी हुन्छ त्यो भने हेर्न बाँकी छ, किनकि उपत्यकामा निकै प्रभावकारी रहेको ट्रली बस बन्द भएको अझै धेरैले भुलेका छैनन्। क्यामेरामा जीवन सुवेदीका साथ निरज तामाङको रिपोर्ट।